Two satellite at height r र अर्को 3r मा के भइरहेछ, अर्बिट गरिरहेछ around the earth, then the ratio of their velocity is. हेर्नु, पहिले भेलोसिटीको बारेमा कुरा गरौँ। यदि यो बल छ, के बल छैन, यो बब छ र यो बबमा म स्ट्रिङ बाँधिदिएर यसरी घुमाइरहेको छु, त यो सर्कलमा घुम्छ, घुम्छ कि घुम्दैन? त्यति बेला यहाँ यसको भेलोसिटी जुन निकाल्छु त्यो टेन्जेन्ट हुन्छ नि, त्यसलाई के भन्छ हामी? लिनियर भेलोसिटी हो। त्यस्तै गरी यो सेटेलाइट छ, के छ यो सेटेलाइट, S4 satellite, र यो के छ? अर्थ छ हो। र अर्थको चारैतर्फ के घुम्छ? सेटेलाइट। कुन कस्तो पाथमा? सर्कुलर पाथमा। र त्यति बेला जुन भेलोसिटी हुन्छ योसँग, त त्यो भेलोसिटीलाई हामी के भन्छौँ? अर्बिटल भेलोसिटी, यही लिनियर भेलोसिटी हो। हो। अनि यो यसलाई के भन्छ हामी? अर्बिटल भेलोसिटी। के भनिरहेछ? यो अर्थको रेडियस भन्दा यो भेलोसिटीलाई माथि ल्याइरहेको छु म यो सेटेलाइटलाई। यो सेटेलाइट भनिरहेको छ कि यो रेडियस अफ अर्थ are छ भनेदेखि यो एट डिस्टेन्स, यो हाइट एच हो, र दुईवटा सेटेलाइटको बारेमा कुरा गरिरहेछ। S1 जुन छ त्यो S1 र S2 को हाइट हेर्ने हो भनेदेखि S1 जुन छ त्यो r equal h equal to r डिस्टेन्समा छ हो, र S2 जुन छ नि, S2 जुन छ त्यो 3r डिस्टेन्समा छ हो। त अब यिनीहरूको भेलोसिटी कम्पेयर गर्न भनेको छ हो। मतलब यो एउटा सेटेलाइट, यो S1 जुन सेटेलाइट छ यो मेटिहालौँ। अब यहाँ म दुईवटा सेटेलाइट देखाउँछु, एउटा S1 satellite र अर्को S2 satellite हो। र यो S1 satellite छ त्यो कति डिस्टेन्समा छ? R डिस्टेन्समा छ। र यो S2 satellite छ त्यो 3r distance माथिमा के गरिरहेछ? सर्कुलर मोसन गरिरहेछ हो। अनि भनिरहेछ कि यसको भेलोसिटी यतापट्टि होला V1, यसको V2 हो। अर्बिटल भेलोसिटी म लेखिरहेको छु हो। अब हेर्ने अर्बिटल भेलोसिटी हुन्छ, अर्बिटल भेलोसिटी पहिले हेर्ने अर्बिटल भेलोसिटी कसरी आउँछ? सर्कुलर मोसनमा केही मुभ गरिरहेछ भनेदेखि त्यो माथि केले गर्दा न्युटन्सले यही भन्थ्यो, केप्लर्सले भन्यो कि सर्कुलर अर्बिटमा मुभ गरिरहेछ हो कि होइन, इलिप्टिकल चाहे जुनसुकै अर्बिटमा घुमिरहेछ, त भन्यो कि कसले यसलाई घुमाइरहेछ? न्युटन्सको त्यो थियो कि कसरी घुमिरहेछ, किन घुमिरहेछ। केप्लर्सलाई थाहा थियो कि किन यो अर्बिटमा घुमिरहेछ, तर न्युटन्सले पत्ता लगायो किनकि यो ग्राभिटेसनल फोर्सको कारण सर्कुलर मोसनमा घुमिरहेछ। मुनको बारेमा, आर्टिफिसियल सेटेलाइटको बारेमा कुरा गरिरहेको छु। तब पछि हामीले नेचुरल सेटेलाइट पनि, अब नेचुरल सेटेलाइट पनि बन्न थाल्यो हो। अनि सर्कुलर मोसनमा घुमिरहेछ भनेदेखि कुन फोर्स को कारण यो घुमिरहेछ? फोर्स अफ ग्राभिटी, कसको? अर्थको हो। त के हुन्छ? पहिले हामी स्ट्रिङ बबको बारेमा कुरा गर्दाखेरि के भन्थ्यो कि यो बब घुमाउँदाखेरि, सर्कुलर मोसनमा घुमाउँदाखेरि यो यतातिर टेन्सन फोर्सले यसलाई के गर्छ, जुन टेन्सन फोर्स लाग्छ त्यो फोर्सले यसलाई के गर्छ, सर्कुलर मोसन दिन्छ, मतलब सर्कुलर पाथमा यसलाई मुभ गराउँछ। त हामी भन्छौँ कि टेन्सन फोर्सको कारण यो के गर्छ, सर्कुलर पाथमा मुभ गर्छ र यो फोर्सको कारण एउटा यो जब एक्सेलरेटेड हुन्छ त यो बडीमा अर्को फोर्स आउँछ। कुन फोर्स? यतापट्टि, त्यसलाई के भन्छ हामी? Centrifugal force. त यतापट्टिको र यतापट्टिको फोर्स के भयो? बराबर भयो हो। त यतापट्टि जुन लाग्छ त्यो फोर्स यो यतापट्टि जब यो सर्कुलर मोसनमा घुम्छ तब एक्सेलेरेसन जुन आउँछ, जसलाई हामी भन्छौँ सेन्ट्रिपिटल एक्सेलेरेसन, त्यो आउँछ भी स्क्वायर बाई are, जुन यसको भेलोसिटी थियो र जुन लेन्थ अफ वायरलाई हामी रेडियस भन्छौँ हो। त यतापट्टि जुन आउँछ त्यो यसको मास इन्टु कति एक्सेलरेटेड छ, त मास इन्टु कति एक्सेलरेटेड छ, स्युडो फोर्स हो यो सेन्ट्रिफ्युगल फोर्स। त tension equal to MV square by R. हेर्ने यतापट्टि कुन फोर्स लागिरहेको थियो? टेन्सन फोर्स, र यतापट्टि कुन फोर्स? एमभीआर स्क्वायर। यो दुईटा के बराबर। अब हेर्ने यहाँ यतातिर सेन्टरतिर कुन फोर्स लाग्छ? ग्राभिटेसनल फोर्स, युनिभर्स मतलब ल अफ ग्राभिटेसनबाट। अब हेर्ने के जी, यसको मास एम छ र यसको मास क्यापिटल एम छ भने G M M by R square हो। यो रेडियस अफ अर्थ म यसलाई के भन्न छु, मतलब अहिले यस मतलब सर्फेसमा भनेको छु, त्यसैले म आर लिइरहेको छु है। के भनेको छु म, जस्ट सर्फेसमा छु, यो सर्कुलर मोसन गरिरहेछ हो यो। अनि यतापट्टि कुन फोर्स लागिरह्यो होला? यतापट्टि mv square by R, यसको मास एम छ भने m v square by R हो कि होइन? र यो दुईटा फोर्स के होला? इक्वल होला, हो कि होइन? हो। अनि यो र यो के हुन्छ? क्यान्सल। त अब के आउने भयो? यो पनि क्यान्सल। त भी इक्वल टु के आउने भयो? यतापट्टि गयो भने GM by are हो। र यो के हो? अर्बाइटल भेलोसिटी, जुन भेलोसिटीले यो यतातिर मुभ गरिरहेको थियो, हो कि होइन? अब हेर्ने, अब के हेर्ने, यो लेखिहालौँ। यो फोर्स जुन थियो F equal to GMM by R square, र यतापट्टि जुन फोर्स लागिरहेको थियो त्यो फोर्स थियो सेन्ट्रिफ्युगल फोर्स जसलाई हामी भन्छौँ हो, यसलाई ग्राभिटेसनल फोर्स भन्छौँ। र यो थियो GM, यो यसको mass m v square by R हो। र यही थियो के अर्बाइटल भेलोसिटी हो। त यो हाम्रो अर्बाइटल भेलोसिटी के भयो? आउने भयो। त हामी अर्बाइटल भेलोसिटी इक्वल टु के लेख्न सक्छौँ? GM by are. यति बेर हामी यसकै कुरा गरौँ। अब हेरौँ, अब के अर्बाइटल भेलोसिटी जी त universal gravitational constant, mass of अर्थमा डिपेन्ड गरिरहेछ, मास अफ जुन प्लेनेटको चारैतर्फ घुमिरहेछ त्यसको मा डिपेन्ड गरिरहेछ। यो सेटेलाइट या यो सेटेलाइट र यो सेटेलाइट यसको मासमा डिपेन्ड गरिरहेको छैन, छ छैन। अनि रेडियस अफ अर्थमा डिपेन्ड गरिरहेछ, मतलब यो अर्थको सेन्टर भन्दा कति हाइटमा छ त्योमा डिपेन्ड गरिरहेछ। सेन्टर अफ हाइट भन्दा यहाँ मैले के भन्थ्यो सर्फेसमा यदि यसको हाइट एच भएको भए एस हुन्थ्यो, यहाँ आर प्लस एच हुन्थ्यो, हो कि होइन? त त्यही यदि हाइटमा छ भनेदेखि केमा छ, if certain हाइटमा छ भनेदेखि, सर्टेन हाइटमा छ भनेदेखि हामी के लेख्न सक्छौँ? If satellite के छ सर्टेन हाइटमा छ भनेदेखि अर्बाइटल भेलोसिटीको फर्मुला हुन जान्छ root under GM by R plus H हो। अब हेर्नु, orbital velocity of S1, orbital velocity of S1 को बारेमा कुरा गर्ने र अर्बाइटल भेलोसिटी अफ S2 को बारेमा कुरा गर्ने हो भनेदेखि दुवै के अर्थकै चारैतर्फ घुमिरहेछ त मास पनि कन्स्ट्यान्ट हो, जी पनि कन्स्ट्यान्ट, के को inversely proportional R plus H को। त हेर्ने म दुवैको लेखिरहेको छु, रुट दुवैको लागि एउटै भयो, म तल माथि रुट एउटै गरिदिएँ हो। अनि S1 को लागि कुरा गर्ने हो भनेदेखि कति हाइटमा छ, हाइट इक्वल टु आर, त आर अनि यसको तल लेख्नु पर्यो, हो कि त आर प्लस आर हो कि हाइट यसको के छ, हाइट यसको हाइट जुन छ त्यसको आर को बराबर छ, हो कि होइन? अब त्यसको लागि हेरौँ, यसको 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 भनेपछि यसको के हुन्छ, इन्भर्सली प्रोपोर्सनल छ नि, इन्भर्सली प्रोपोर्सनल छैन, velocity inversely proportional to distance from the center of के अर्थ। अब हेर्ने आर प्लस हाइट कति यसको लागि हाइट कति, यो हाइट, यो S2 को लागि हाइट कति यहाँ, S2 को लागि हाइट 3r, त त्यो 3r हो। त्यो हेर्ने अब कति भयो, यसलाई हामी के लेख्न सक्छौँ 4r by 2r के भयो 2, त्यसलाई के लेख्न सक्छौँ रुट अन्डर 2 is to 1 हामी लेख्न सक्छौँ। त यही भयो नि, रुट अन्डर 2 is to 1 हाम्रो एन्सर भयो। यहाँ हेर्ने यसलाई हामी के लेख्न सक्छौँ, अर्बिटल भेलोसिटीलाई हामी के लेख्छौँ एस्केप भेलोसिटी। एस्केप भेलोसिटीलाई के लेख्छौँ हामी root under 2gm by r, के लेख्छौँ रुट अन्डर 2gm by r हो। त यो के अब हेर्ने यो रुट अन्डर 2 र gm by r लेख्न सक्छौँ हामी, सक्छौँ सक्छौँ सक्छौँ। अब हेर्ने एस्केप भेलोसिटी छ नि यो, अब यसलाई हामी के भन्छौँ orbital velocity, root under 2gm by r orbital velocity हो कि होइन? त अब म के लेखिरहेको छु रुट अन्डर 2 Times orbital velocity. मतलब एस्केप भेलोसिटी जुन चाहिँ रहेछ त्यो के छ? कम के छ? एस्केप भेलोसिटी अर्बिटल भेलोसिटी भन्दा बढी छ। के छ? अर्बिटल भेलोसिटी भन्दा बढी छ। अर्बिटल भेलोसिटी हुन्छ 8 kilometer per second, 8 kilometer per second। तर एस्केप भेलोसिटी कति हुन्छ? 12 kilometer per second। यदि एस्केप भेलोसिटी रुट टूको भ्यालु कति हुन्छ? 1.4142 हुन्छ नि, 41 कति हुन्छ हो। अनि त्यतिले इन्क्रिज भइदियो भने के भइहाल्छ यो अर्बिटल भेलोसिटी यदि 1.414 इन्क्रिज भइदियो भने यो एस्केप भेलोसिटी आइहाल्छ। नियरली कति? 100% के हुनुपर्छ? इन्क्रिज हुनुपर्छ अर्बिटल भेलोसिटी, तब के हुन्छ? एस्केप भेलोसिटी आउँछ। हो, यति थियो हाम्रो एन्सर थियो root under 2 is to 1, 100% increase हुनुपर्छ।